शुक्रबार मात्रै पाकिस्तान सरकारले बालबालिकाहरूको लागि काम गर्दै आएको विश्व चर्चित आईएनजीओ सेभ the चिल्ड्रेनले आफ्नो राष्ट्रिय स्वार्थ र सुरक्षा विरुद्ध कार्य गरेको भन्दै सेभ the चिल्ड्रेनको कार्यालय बन्द गराई त्यहाँ कार्यरत विदेशी कर्मचारीहरूलाई 15 दिनभित्र मुलुक छोड्न आदेश दिएको छ। नेपालमा केही मानव अधिकारवादीहरूले एमनेस्टी इन्टरनेसनल नामको मानव अधिकार, न्याय लगायतका क्षेत्रमा कार्य गर्दै आएको संस्थाले सामाजिक विखण्डन ल्याउने र पूर्वाग्रहपूर्ण कार्य गरेको भन्दै त्यसका सबै कार्यक्रमहरूबाट अलगिएको घोषणा गर्दै एमनेस्टीले माफी माग्नुपर्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सत्तामा आए यता सयौं आईएनजीओ तथा घरेलु एनजीओहरूलाई बन्द गरिदिएका छन्। भारतीय खुफिया एजेन्सीले ती संस्थाहरूले स्रोतको व्यापक दुरुपयोग गर्ने गरेको, अतिवादीहरूलाई गोप्य रूपमा भड्काउने काम गरेको र धर्म परिवर्तन गराउन सक्रिय हुँदै आएको रिपोर्ट पेश गरेपछि मोदी सरकारले आईएनजीओहरू विरुद्ध कडा कदम चालेको थियो। मोदी सरकारले अन्य आईएनजीओका गतिविधिहरूमाथि समेत कडा निगरानी गरिरहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। विश्वमा आईएनजीओको इतिहास लामै भए पनि दोस्रो विश्वयुद्धपछि विश्वका धेरैजसो देशहरूमा शाखा विस्तार गरेर आफ्नो सेवाको नाममा प्रवेश गरे। सन् 1990 सम्म सोभियत युनियन समर्थित तथा पश्चिमा वैदेशिक नीतिको विरोध गर्ने देशहरूले आईएनजीओहरूलाई या त प्रवेश दिँदैनथे या आफ्ना प्रष्ट उद्देश्य र प्राथमिकता भित्र रहेर कार्य गर्न मन्जुर गराई सञ्चालनको अनुमति दिन्थे। तर विडम्बना, जुन उद्देश्यले आईएनजीओहरूको स्थापना भएको थियो त्यस विपरीत सेवाको नाममा आफ्ना दाताहरू जो अमेरिका, बेलायत लगायतका देशहरू छन्, यिनीहरूको स्वार्थ र प्राथमिकता अनुसार अन्य मुलुकहरूमा गुप्त रूपले परिचालित हुन पुगे। सम्बन्धित मुलुकका राजनीतिक, सामाजिक तथा सांस्कृतिक एकतालाई भड्काई अस्थिरता र विखण्डनसम्मका अवस्था सिर्जना गर्न आईएनजीओहरू लागि परे। आईएनजीओहरूको यस फोहोरी खेलको बारे 20औं शताब्दीको अन्त्यतिरबाट विभिन्न देशहरूमा व्यापक आवाज र अभियानहरू उठ्न थाले। चीन, रसिया, ब्राजिल, अर्जेन्टिना लगायतका देशहरूले आफ्नो देशमा कार्य गरिरहेका आईएनजीओहरूलाई यति विघ्न राष्ट्रिय नियमभित्र राखेका छन् कि कतिपय खराब नियतमा पसेका आईएनजीओहरू काम गर्न नसकी आफै झोला बोकी फर्किएका छन्। एक अध्ययनले पनि केही मानवीय सहायतामा कार्य गरिरहेका आईएनजीओहरूले उदाहरणीय कार्य गरेको भए पनि धेरैजसो आईएनजीओहरू विश्वभर नै बदनाम हुँदै गएको देखाएको छ। क्याम्बोडिया, रुवान्डा, सोमालिया, मोजाम्बिक, दक्षिण अफ्रिका, अफगानिस्तान, इराक, श्रीलङ्का, प्यालेस्टाइन लगायतका हिंसात्मक द्वन्द्व खेपेका देशहरूमा समेत आईएनजीओहरूको खराब गतिविधिले अस्थिरता र द्वन्द्व बढाएको इतिहास पाइन्छ। अध्ययनले पनि राजनीतिक अस्थिरता भोगिरहेका, आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा विविधतायुक्त देशहरूमा आईएनजीओहरूले व्यापक अनियमितता र देशद्रोही कार्य गरिरहेको देखाएको छ। आईएनजीओहरूलाई पूर्वाग्रही हुने, सम्बन्धित मुलुकको राष्ट्रिय स्वार्थ विरुद्ध कार्य गर्ने, स्रोतको व्यापक दुरुपयोग गर्ने र जासुसी कार्यमा संलग्नता जस्ता कार्यहरूले विश्वमाझ बदनाम गर्दै लगेको छ। नेपालमा पनि केही आईएनजीओहरू र केही मुलुकका दूतावासहरू अनावश्यक गतिविधिमा संलग्न हुँदै आएको बारे पटक पटक आवाज उठ्ने गरे पनि सरकारले कुनै कदम चाल्न सकेको छैन। पारदर्शिताको सामान्य नियम पनि पालना नगरी सञ्चालित हुने आईएनजीओहरूका गतिविधिहरूलाई सरकारले निश्चित दायरामा ल्याउन कति पनि ढिलो गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्मा, काठमाडौँ।